आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णमा नमस्कार। पक्कै पनि तपाईँहरूमा आज हामीले विभिन्न ठाउँबाट विभिन्न स्थलगत रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ र जस अन्तर्गत यतिखेर तपाईँले देख्न सक्नुहुनेछ यो एकदम मनोरम दृश्य छ। यो धादिङको भोर्लेबाट हामी यतिखेर यो दृश्य देखाइरहेका छौँ। एकदम आनन्दको ठाउँ छ। यता चाहिँ देख्न सक्नुहुनेछ यो पारीतिर डाँडा काँडा एकदम हरियाली। अब यो वसन्त ऋतुको समयमा एकदम आनन्दित मनोरम दृश्यहरू देख्न सकिन्छ यहाँ चाहिँ। अब यो यता चाहिँ यो भोर गल्छी भोर्ले हुँदै यहाँबाट पनि यो यताको बाटो पनि देख्न सक्नुहुनेछ। यो बाटो हुँदै चाहिँ धादिङ बेसीसम्म पनि पुग्न सकिँदो रहेछ। आज चाहिँ हामी त्यहीँबाट यो दृश्य देखाइरहेका छौँ। र तपाईँले अन्य मनोरम दृश्यहरू यता यो लह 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 भइरहेको मकै भर्खर भर्खर अब यो फल्नलाई दोस्रो पटक चाहिँ यसलाई गोडिसकेको भनेर भनिराख्नु भएको छ। यो यस्तै हामीले यो गाउँघरको अलिकति स्थलगत रिपोर्टहरू तयार पारिरहेका छौँ र उता चाहिँ ऊ गोरु जोतिराख्नु भएको छ। यता चाहिँ खास ट्र्याक्टरको त्यति विधि प्रचलन छैन रहेछ। गोरु जोत्ने ट्र्याक्टर होइन, खेती गर्ने व्यावसायिक रूपमा तरकारी खेती। अब चाहिँ हामीले चाहिँ यहाँ तपाईँलाई देखाउन सक्छौँ। यहाँ बाटोमा हामी आउँदा आउँदै चाहिँ त्यहाँ आमा बुवाहरूले चाहिँ काँक्रो टिपिराख्नु भएको है, डोकामा काँक्रो बोकिराख्नु भएको त्यो दृश्यहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। पक्कै पनि यतिखेर भने हामी अलिकति क्यामेरा घुमाइदिउँ है यो बेला। हामी यो गाउँघरको यो पाखा पखेरामा फल्ने ऐँसेलु देख्न सक्नुहुनेछ। यो ऐँसेलु अब यसको चाहिँ काँडा घोप्टो घोप्टो खालको हुन्छ। यसले तानेपछि फेरि आफैतिर तान्ने हो यसले चाहिँ। यो ऐँसेलु पाकिरहेको छ यतिखेर। अब यो गाउँघरको अलिकति अब यो जीवन छुट्टै खालको हुन्छ, आनन्ददायक होइन। यो अब यसरी अर्ग्यानिक खाना पाइने। अब यो ऐँसेलु खाइहेरौँ है। ओहो यार, गुलियो छ ऐँसेलु। अब हामी यहाँ ऐँसेलु हुँदै हुँदै यतिखेर यो गाउँघरमा सानो यो सलल बगेको यो मूलबाट आएको पानी हो। यो त तल देख्न सक्नुहुनेछ। यो पानी 24 घन्टा गइरहेको हुन्छ। यो अब तपाईँले देखिराख्नु भएको छ यो दृश्यमा। यतिखेर हामी यो धादिङको भोर्लेबाट तपाईँलाई यो चाहिँ अब जस्ताको तस्तै रिपोर्ट देखाइरहेका छौँ। पक्कै पनि देख्न सक्नुहुनेछ पर चाहिँ यो एकजना बुवाले जोतिराख्नु भएको छ। यहाँ नजिकै चाहिँ यो गोरुलाई अब नार्नी भन्छ होइन, हलो जुवा ट्याक्क यसरी सेभ गरेर राख्नु भएको छ। यतिखेर अब यो मकै छर्नको लागि तयार गरेर राख्नु भएको छ। एकदम मजासँगले जोतिराख्नु भएको छ बाले। ओहो, यसको नाम के भन्छ बा?
हजुर, खुल्ठ्याक।
खुल्ठ्याक।
हजुर,
यसको नाम चाहिँ खुल्ठ्याक। आफैले बनाउने कि यो किन्न पाइन्छ?
किन्न पनि पाइन्छ, बनाउनु पनि हुन्छ।
हँसी हाल्यो ट्याक्क होइन, भिर्यो हिँड्यो।
रुखा चढ्न त्यसरी हुन्छ।
रुखा चढ्न कहिलेकाहीँ त फुत्किँदो हो के।
रुखा चढ्नु त के हुन्छ?
ए ल, खुल्ठ्याक यसको नाम।
नत्र यो त
जोतौँ जोतौँ यो दुई तिन
दुई तिनवटा हजुर,
उताड तल
तलपट्टि
यो तलतिरबाट उँधो पछार्दैन नि,
पछार्दैन।
धेरै नधस्नु बुढा।
धेरै धस्नुहुन्न,
ठाडो छ।
ए
कहिले नजोते झैँ गर्नु भएको थियो, फेरि पुरै जोतेर हिँड्ने झैँ गर्नुभयो।
उहाँले त जोत्नुहुन्छ नि।
जोत्नुहुन्छ? त्यही भने के सिपालुसँग जोत्नु भयो।
उहाँ जोत्नमा ट्यालेन्टेड हुनुहुन्छ।
नामै पर्जोल राखेको छु है मैले। यो मेरो त साथीको नाम पर्जोल हो, त्यही भएर यहाँ मैले गोरुलाई पनि पर्जोल भन्दैछु कि।
तपाईँको
हजुर, होइन यहाँ साथीको नाम, त्यही भएर यसको नाम पनि पर्जोल भयो भनेको उता हिँडिहाल्ने रहेछ, बुझ्ने रहेछ यसले कुरो।
बिहान भए तपाईँसित मान्दैन थियो, आज थुप्रो जोतेर आएको त्यही भएर माने।
हो, अरूसँग मान्दैन,
मम्मी मान्दैन।
उल्लु कुद्थ्यो।
बलियो रहेछ नि। यो एक दुई गर त जोतेर सकौँ है।
सिद्धम सिद्धम जोतौँ।
अनि फेरि त्यहाँ बुढाहरू चकित पर्छ मैले जोतेको देख्दा।
त्यो एक दुई किन यो माथिसम्म सकेर गयो भने थियो,
ल भाइ आज बस्ने नि, भोलि जोत्ने फेरि।
रातभरि गरे नि गर्छन्।
रात भए त्यो गोरुलाई गाह्रो भइहाल्छ नि, बिहानबाट गरे।
उहाँलाई राख्ने नि।
यार कहिले त छिटै हिँड्ने रहेछ यार, राख्नै नभइकन।
बिहान पहिला नथाकेको बेला भए तपाईँले जोत्न सक्नुहुन्न नि यो गोरु।
ए यो फेरि भित्र कोट्याउँदा कोट्याउँदा त माथिल्लै सकियो है यहाँ।
त्यही त, अलिक थोरै कोट्याउनु पर्छ। हामी त को आयो होला भन्दा त्यहाँ बसिरहेको
राम्रोसँग खिचेको नि त।
तपाईँ नआत्तिनु न भाइ, कुदाउनु न तपाईँ।
कहाँ अब यति थाकेको मान्छे कहाँ कुद्छ त यार।
जोतेर भिडियो बनाउनु मन लागेको रहेछ नि, गोरु त गलत रहेछ। कुरो त्यहाँ मिलाउँदै जाने हो।
लगेर गाउँमा देखाउने।
हामी काठमाडौँबाट आएको थिएँ।
हजुर, काठमाडौँ दोलखा भन्नुको त नि।
हजुर, होइन उहाँ।
यत्रो गोरुभन्दा मै थाकिसकेँ यार।
भर्खर अलिअलि त पसिना आउनु लाग्यो।
यो गोरु भाग्यमानी होला कि तपाईँ भाग्यमानी होला आज?
औ
होला।
यो डराउँदो रहेछ। ल ल
भयो भयो, उता जाला तलतिर।
हो